नेपाली जनता मर्ने यो नालायकहरूको उत्कृष्ट एक नम्बरमा पर्ने अभिभावक रहेको देशमा यो विश्वकै सबैभन्दा अग्लो त्रिशूललाई नागरिक बचाउ अभियानका नाम पनि दुर्गा रहेका दुर्गा प्रसाईले त्यही त्रिशूलले यो देशका अराजक भ्रष्ट तस्करहरूलाई प्रहार गर्दैछन्, शक्ति देऊ प्रभु भनेर ढोगे मैले।
आज हाम्रो देशको अवस्था कस्तो छ भने एकजनासँग लगन गाँठो गर्ने, एङ्गेजमेन्ट गर्ने, अर्कोजनासँग बिहेबारी गरेर जाने, तेस्रो व्यक्तिसँग हनीमुन मनाउन जाने।
नेकपा एमाले, माओवादी र काङ्ग्रेसका अध्यक्षहरूको म्युजिकल चेयर बन्यो। पछिल्लो चरणमा उदाएको नयाँ शक्ति रासोपा नामको शक्ति, अब त त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय सहकारी ठग पार्टीको रूपमा रूपान्तरण हुनुपर्छ। त्यो पार्टी समेत मिलेर देश ठगिरहेको बेला नेपाली जनता अत्यन्तै वितृष्णामा थिए, दुखी थिए, विकल्प देखिरहेका थिएनन्।
म पनि एउटा प्रहरी परिवार हो। म एउटा प्रहरी परिवार भएकै कारणले गर्दाखेरि म 24 घन्टा माओवादीको अपहरणमा परेँ। 5 लाख एउटा पुलिसको तलब कति थियो? 8,000 9,000 त थियो, तर 9,000 तलब खाने प्रहरीको परिवारले 5 लाख कहाँबाट ल्याउँछ? भ्रष्टाचार गरेर कसरी तिनीहरूलाई चन्दा दिन सक्थ्यो? चन्दा दिन नसकेकै कारण मलाई 24 घन्टा अपहरण गर्यो। आज मैले भन्छु, प्रचण्ड हामीलाई, हाम्रो छोराछोरीलाई मारे, विदेशीहरूको इसारामा हाम्रो देशलाई कब्जा गर्नको लागि, हामीलाई देशलाई अनुनय बन्दी बनाउनको निम्ति उनले आफ्नो छोराछोरी पक्ष पोषण, आफ्नो नातावाद, कृपावाद लाद्नको लागि आज त्यो ठाउँमा पुगेका छन्।
आज देश खरबको सहकारीले थिलथिलिएको छ। यहाँ जीवी नाम गरेको एउटा पात्रा खडा गरेर सहकारीको सञ्जाल बनाएको रहेछ। म छोटोमा भन्न चाहन्छु, रवि लामिछाने सूर्यदर्शन नामको सहकारी लगायत देशका महत्त्वपूर्ण नाकाका सहकारीबाट 82 करोड बिना धितो, जबकि सहकारीमा निजी कम्पनी, त्यो एउटा निजी कम्पनीमा सहकारीको पैसा लान पाइँदैन। अवैधानिक ढङ्गले धितो नराखी पैसा लिने भनेको ठगी हो। 82 करोड ठगी, ठगी गरेको पैसाबाट फर्चुनर गाडी, महँगो तलब भत्ता, 15%को सेयर। अनि यसको प्रमाण भन्छ, प्रमाण खोइ भन्छ। प्रमाण नष्ट गर्ने ठाउँमा गृहमन्त्री भएर बसेका छन्। अनि प्रमाण पुगेको 1 करोड 80 लाख कम्पनी रजिस्ट्रार कार्यालयमा छ। अनि त्यहाँ प्रमाण पुगेको ल्याब चाहिँ छ नि त त्यहाँ भन्यो भने त्यो त व्यवहार मिलाउन भन्छन्। उनकी श्रीमती निकिता 50 लाख रुपियाँ पैसा लिने बिना धितो साई सहकारीबाट। उनका पार्टीका उपाध्यक्ष वर्तमान श्रममन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारीबाट 4 करोडभन्दा बढी ठगी गर्ने। उनीले उपाध्यक्षको पद छोड्दा 26 जनाले सहकारी विभागमा पैसा झिक्न पाइएन भनेर उजुरी दिएका छन्। उनकै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, जसले 1 करोड सूर्यदर्शनबाट लिएका छन् र एक कृषि सहकारीमा उनी पनि सञ्चालक छन्। यसरी एउटै पार्टीका ग्याङका ग्याङ गिरोहहरू मोज पनि गरे, भोज पनि गरे, विदेश सैर पनि गरे, सुपुर्दगी नहुने मलेसिया जस्ता देशहरूमा लगेर डिपार्टमेन्टल स्टोरहरू खोले।
हामी कतिसम्म नीच छौँ भन्ने कुरा नेतालाई गाली गर्नुभन्दा त कहिले कहिले म आफैलाई पनि गाली गर्ने गर्छु। चुनाव आउँछ, हामी एक बोतल एक गिलास रक्सी र हामी एक चोक्टा मासुमा आफूलाई बेच्छौँ। अनि हामी कस्तो सुशासन खोज्छौँ? भोलिको दिनमा हामी सुशासन खोजेर हुन्छ? हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने पहिले आफ्नो मूल्य आफूलाई पहिचान गर्नुहोस्। आफूलाई पहिचान गरिसकेपछि मात्रै हामी यो भूमिको रक्षार्थको निम्ति अगाडि बढ्न सक्छौँ। आज हेर्नुहुन्छ भने लघुवित्त दिदीबहिनीहरू रोइराखेका छन्, मेरो घरमा आउँछन्, मेरो यति पैसा खाइदियो, यति पैसा लुट्यो, यहाँ तिर्नु छ, मेरो घर घेर्न आइराखेको छ, मेरो घरमा आउँछन्।
सुन्नुभएको होला, पहिला पहिला केपी ओलीले प्रचण्डको पार्टी भनेको बाख्रा हो, बाख्रा, म त हात्ती हो भन्थे। त्यो बाख्राको टाँगो मुनि हात्ती छिर्यो। हात्ती किन छिर्यो थाहा छ तपाईँहरूलाई? दुर्गा प्रसाई अभियानको कारणले छिर्यो। जब देशभर दुर्गा प्रसाईले 6 दर्जनभन्दा बढी तस्करहरूको फिल्म देखाइदिए, अहिले पनि हेर्नुहुन्छ तपाईँहरूले फिल्म, त्यो फिल्ममा देखाएका तस्करमध्ये 90% केपी ओलीका थिए।
केपी ओली स्वयं पनि गिरिबन्धु र भ्यू टावरहरूमा थिए। तत्काल पक्राउ पर्नुपर्ने केपी ओली र अरबौं झ्याम पारेका तिनका तस्करको संरक्षणका लागि प्रचण्डसँग गएर टाङमुनि छिरे। अनि रवि भाइ तिमी पनि सहकारीमा पर्नेवाला छौ, हिँड बाबु भने तिनलाई पनि कमल थापा र लिङ्गदेनको लाइनमा लगाइदिए। रवि आफू पनि बाँच्नु थियो, टाङमुनि छिरे। अनि रविलाई एउटै मात्र तपाईँहरूले नीति तथा कार्यक्रम संसदबाट घोषणा भएको देख्नुभयो, जुनसुकै कालयुगका जोसुकै भ्रष्टाचारलाई समाइनेछ। जसले न्यु खोज्छ, जसले सहकारीको कुरा उठाउँछ, त्यति बेला त्यो फाइल खोल्छु भन्ने त्यो सहमति हो। र कसैले कसैको कुनै कालखण्डको भ्रष्टाचारका फाइल नखोल्ने पनि त्यो सहमति हो।
सबै देखिराखेका छौँ। बिरामी त यही हाम्रो एउटा कारागार छ यहाँ दाङमा, गए हेर्नुहोस् कति बिरामी छन्, तिनीहरूलाई पनि छोड्नु पर्ने थियो नि। तर कृष्णबहादुर महरालाई चाहिँ छोड्ने, अरू चाहिँ के भन्छ बिरामी छैनन् यहाँ, तिनीहरूलाई पनि छोड्नु पर्यो, तिनीहरूलाई पनि घर पठाउनु पर्यो। हाजिरी हुने, उपस्थिति हुने, कोही मार्फत हुने। अनि त्यसपछि कति विभेदकारी नीति छ, कि कति विभेदकारी राज्य छ। त्यस कारणले गर्दाखेरि यो आम नेपाली जनता भुइँ मान्छेहरूको लागि यो देश रहेनछ। त्यसैले अब हामी व्यवस्था चेन्ज गरिकन सबै नेपाली जनताको अवस्था चेन्ज गर्नुपर्ने नितान्त आवश्यकता भएको हुनाले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम हुने गरी हाम्रो संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र सहितको व्यवस्था ल्याउनु पर्ने जरुरी भएको हुनाले गर्दाखेरि तपाईँ हामी उठ्नुपर्ने जरुरी छ।
यही जनअदालतबाट राष्ट्रिय सहकारी ठगलाई पुर्जी काट्दछु। यही जनताको माझबाट जनताको अदालतमा सहकारी ठग लगायत दर्जनौँ भ्रष्टाचारका प्रकरणका दर्जनौँ नेताहरूलाई पुर्जी काटेको छ। बहस सुरु भएको छ। नेपाली जनताको शक्ति पुगेको दिनमा नेपाली जनताको अदालतले निर्णय गर्नेछ, तिम्रा आयु छोटो भइसके है भन्दै म यो देशको हिरा, यो देशको पुँजी सन्दीप लामिछानेलाई तत्काल रिहा गर। यो देशको बौद्ध धर्मको मैत्रेय धर्मको गुरु रामबहादुर बोम्जनलाई तत्काल रिहा गर। तमाम महिलाहरू आमा बुवाहरूको आज पनि मन चहराएको छ। निर्मला बलात्कार पछिको हत्यामा एक महिनाभित्र खोज्छु भनेर डिङ पिटाएका रवि लामिछानेलाई केले रोक्यो? तत्काल निर्मला पन्त लगायतका देशभरका महिलाहरू पीडितमा परेका व्यक्तिहरूको आयोग बनाएर तत्काल छानबिन गर।
राजपरिषद स्थायी समितिका सभापति हुनुहुन्थ्यो स्वर्गीय परशुनारायण चौधरीको बुहारी। आज हिजोको दिनमा म एउटा राज परिवारसँग जोडिएकै कारणले गर्दाखेरि मेरो घरमा बम पड्काए 55 झ्याले दरबार गोबरडिहामा गएर हेर्नुहोस्। हिजोको दिनमा राजाको विरुद्धमा मलाई पनि ढुङ्गा हान्न लगाएकै हुन्, मैले पनि ढुङ्गा हानेकै हो। तर म गलत थिएँ त्यतिखेर, मैले इतिहास पढेको थिएन। राजाहरूलाई हामी गाली गऱ्यौँ, ढुङ्गा हान्यौँ, तर शाहवंशीय राजाले के बिगारेका थिए? देशमा 10 वर्ष शासनकालमा 212वटा कल कारखाना खोलेका थिए, देशलाई केही हदसम्म आत्मनिर्भर बनाएका थिए। आज हेर्नुहुन्छ भने यी अपराधीहरूको अखडा बन्न गएको छ यो देश, जो आफूलाई महामहिम ठान्छन्, आफूलाई नेता ठान्छन्। आज हेर्नुहुन्छ भने तिनीहरू हिजोको दिनमा जापान जस्तो, थाइल्यान्ड जस्तो, बङ्गलादेश जस्तो राज्यले हाम्रो देशबाट कागज लगेर पैसा छाप्थ्यो। आज हामी आफ्नो छोराछोरी पढाउनको निम्ति भारतबाट कापी कलम किन्ने अवस्था बनाए। कसले बनायो? यही राजनीतिक गठबन्धनले बनायो।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
यो देशको राजनीतिको वैकल्पिक शक्तिका रूपमा देखेका नेतृत्वकर्ता आदरणीय व्यक्तित्व, यस कार्यक्रमका प्रमुख अतिथि दुर्गा प्रसाईजी, ड्यास महासीन आदरणीय महिला नेत्री पूर्व सांसद गङ्गा चौधरीजी, नागरिक बचाउ महाअभियानका विभिन्न तह र तबकामा बसेर नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण देशभरिका विभिन्न तह र तबकाका आदरणीय योद्धा साथीहरू, उपस्थित आवाजविहीन, अधिकारविहीन, पहुँचविहीनहरूका माझ नेपालीहरूका अभिभावकका रूपमा उठेका आवाजहरूलाई तिम्रा लागि पनि अझै कोही छ है, बाँच्ने आशा नमार भनेर ती पहुँच नपुगेका, आवाज नपुगेकाहरूलाई जगाउँदै आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेषतः यो राज्यका विभिन्न तह र तब्काबाट पीडित हुनुहुन्छ ती पीडित आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज एसियाकै अत्यन्तै ठुलो भौगोलिक एरिया लिएको सुन्दर नगरी दाङ, जहाँ एसियाकै सबैभन्दा अग्लो त्रिशूल रहेछ। आज मैले शनिबारको दिन भगवान शिवको दर्शन गर्दै गर्दा एसियाकै सबैभन्दा अग्लो त्रिशूल रे भन्दै गर्दा मेरो मनमा के आयो भने त्यहाँ ढोग्दै गर्दा, ओहो, एसियाकै सबभन्दा अग्लो त्रिशूल भनेपछि त विश्वका अरू देशमा त हिन्दू धर्म मान्ने कति छन् र यो विश्वकै अग्लो त्रिशूल होला, यो विश्वकै सबैभन्दा बढी भ्रष्टहरू भएको देश, यो विश्वकै सबैभन्दा बढी नेताहरू नीतिगत र संस्थागत रूपमा देश लुट्ने, आफू बाँच्ने, तस्कर बाँच्ने, नेपाली जनता मर्ने, यो नालायकहरूको उत्कृष्ट एक नम्बरमा पर्ने अभिभावक रहेको देशमा यो विश्वकै सबैभन्दा अग्लो त्रिशूललाई नागरिक बचाउ अभियानका नाम पनि दुर्गा रहेका दुर्गा प्रसाईले त्यही त्रिशूलले यो देशका अराजक भ्रष्ट तस्करहरूलाई प्रहार गर्दैछन्, शक्ति देऊ प्रभु भनेर ढोगेँ मैले। आज देश रोइरहेको छ। देश भनेको के? त्यो देशको भूगोल, त्यो देशको जनता, जनता र भूगोल जोडिएपछि त्यसको नाम हुन्छ देश। आज यो देशका 90% भन्दा बढी नागरिकहरू आज निध हराएको छ, आज विचलित छन्, छटपटाएका छन्। मान्छे जब निराश हुन्छ नि त्यसपछि त डिप्रेसनमा पुग्छ। आज 30% व्यक्ति डिप्रेसनमा छ, यो मेडिकल रिपोर्टले भनेको छ। तर हामीले 60% भन्दा बढी व्यक्ति डिप्रेसनमा देखेका छौँ। डिप्रेसन पछिको अन्तिम अवस्था भनेको आत्महत्या हो। आज त्यो आत्महत्यामा पुगेको नेपाली नागरिकहरूलाई यो देशमा न सरकार अभिभावक छ, न प्रतिपक्षी अभिभावक छ, न नेपाली जनतालाई झुक्क्याएर भ्रष्टाचारीहरूलाई टुँडी खेलमा उफ्री उफ्री नाकको डाँडी भाँच्छु भनेर नेपाली जनताको वैकल्पिक शक्तिका रूपमा उदाएका शक्तिहरू आज नेपाली जनताका पक्षमा छन्। आज एक वर्षमा देशका सबै राजनैतिक पार्टीहरू म्युजिकल चेयर झैँ मिली मिली सरकारमा पुगेका छन्। प्रतिपक्षमा बस्दा प्रचण्डको लात खाएका बेलामा प्रतिपक्षमा हुन्छन्, नत्र ती सरकारकै गाडीमा हुन्। आज यसरी देश त केवल मिलीभगतमा लुट्ने एउटा साधनको रूपमा लुटिरहेकाहरू विरुद्ध आफै पीडित, राज्यद्वारा पीडित, यो देशको एउटा उत्कृष्ट व्यवसायी, त्यो पनि मानव सेवा गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई यो राज्यले पीडित बनायो। आफू पीडित बन्दै गर्दा जब झापाको केचना केलनमा एउटै रुखमा 3 जना महिला लड्किए, आत्महत्या गरे, देशका विभिन्न ठाउँमा आत्महत्या गर्न थाले, काठमाडौँको मध्ये बानेश्वरमा आत्मदाह गर्न थाले। ओहो, मेरो देशमा त म जस्ता थुप्रै दुर्गाहरू पो रहेछन्, अब मै दुर्गा जागिन भने यो देश पीडितै पीडितहरूले आत्महत्या गरेर संसारको मानचित्रमा सबैभन्दा बढी आत्महत्या गरेको देश बन्दछ भनेर त्यो चिहान बन्दै गरेको नेपाललाई बचाउनुपर्छ भनेर उदाएको शक्ति हो दुर्गा प्रसाईं। आज प्रश्न गर्ने गर्छन्, रिताजी तपाईँ 30 वर्ष काङ्ग्रेसको राजनीतिमा बसेको व्यक्ति, देश घुमेको व्यक्ति, पढे लेखेको मान्छे होइन, एउटा विवादास्पद व्यापारीको पछाडि किन लाग्नु भएको छ? म दुर्गा प्रसाईको पछाडि लागेको होइन। यति बेला दुर्गा प्रसाईले यो देशको पीडितहरूको मुद्दा बोके, जो लघुवित्तबाट ठगिएको छ, जो मिटर ब्याजको चपेटामा परेको छ, जो ब्याङ्कबाट ठगिएको छ, जो सहकारीबाट लुटिएको छ, जो बिमाबाट लुटिएको छ, जो विदेशमा अलपत्र परेको छ, जसलाई ब्लड मनी चाहिएको छ, जसको लास कुहिएको छ, सास हेर्न पाइएन, लास हेर्न मन छ, ती पीडितहरूको मलम बनेर आज दुर्गा प्रसाईको अभियान अगाडि आयो। त्यसैले आज यो देशमा देशको राजनीति, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका निर्लज्ज भएर सेटिङमा चल्यो। यो देशका तीनटा ठेकेदार नेकपा एमाले, माओवादी र काङ्ग्रेसका अध्यक्षहरूको म्युजिकल चेयर बन्यो। पछिल्लो चरण उदाएको नयाँ शक्ति रासोपा नामको शक्ति, अब त त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय सहकारी ठग पार्टीको रूपमा रूपान्तरण हुनुपर्छ। त्यो पार्टी समेत मिलेर देश ठगिरहेको बेला नेपाली जनता अत्यन्तै वितृष्णामा थिए, दुखी थिए, विकल्प देखिरहेका थिएनन्। रवि लामिछानेजीले 2023 अक्टोबर 14 को दिन एउटा ट्विट गरेका थिए, यो देशका सबै पार्टीहरू एकै ठाउँमा आउनुहोस्, हामी विकल्पमा बस्छौँ। 84 हाम्रो मिसन, 84 मात्र हाम्रो मिसन हो, एउटै उद्देश्य, एउटै लक्ष्य, एउटै स्वभाव र संस्कृति भएपछि सटर किन बेग्ला बेग्लै, कि तपाईँहरूको सटर कि हाम्रो सटर, अब देशमा दुईटा सटर हुन्छ भनेका थिए। उनी त त्यही सटरमा गइहाले। अब रासोपा नामले त सायद देशभरि सटर बन्द गर्दै होला। अब यो देशमा एउटै मात्र सटर छ नेपाली जनताको, त्यो हो नागरिक बचाउ अभियानको सटर। तमाम नेपाली जनताहरूलाई म आह्वान गर्न चाहन्छु, निराश नहुनुहोस्, नतिलमिलाउनुहोस्। अमेरिकामा 200-400 डलर 5-7 लाख नेपाली कमाएर म त 1 करोड कमाउँथेँ, मेरो आलिसान जीवन थियो भनेर झुक्क्याउने। अर्कातर्फ श्रीमतीसँग झगडा थियो, डिभोर्स गर्ने मोडमा पुगेको थिएँ, म त डिप्रेसनमा पुगेको थिएँ, सोफामा सुत्थेँ। एउटा घर परिवार छोराछोरीसँग सम्बन्ध बिग्रेर सोफामा सुतेको व्यक्तिले अमेरिकामा 1 करोड 13 लाख महिनाको तलब खाने जागिर पाउँछ। नेपाली जनतालाई झुक्क्याउँदै सहकारीहरूमा गिरोह सञ्चालन गरेर त्यो सञ्जाललाई आज यो देशको रासोपा नाम दिएको छ। मलाई चिट आएको छ, तर म 5 मिनट बोलेर मात्र जान्छु। मैले यो कुरा भण्डाफोर गर्नै पर्छ। नेपाली जनता दिग्भ्रमित छन्, नेपाली जनतालाई हामीले जगाउनुपर्छ। तिमी उभिएको कित्ता र नागरिक बचाउ अभियानले उजागर गरेको कित्ता के हो, त्यो प्रश्न हुन जरुरी छ। नेपाली काङ्ग्रेस, माओवादी र एमालेको बारेमा धेरै भन्नु पर्दैन। तिनलाई फोर्थ स्टेजको क्यान्सर लागिसकेको छ, मर्फिन खाएको अवस्था हो। तिनका सिरानमा कार्यकर्ताका पुर्जी राखेर सुतेका कार्यकर्ताले दाउ खोजिरहेछन् कति बेला दुर्गा प्रसाई अभियान शक्तिमा अलि बलियो देखिन्छ र हाम फाल्ने भनेर। जुन दिन तिनले हाम फाल्छन् नि तिनको मर्फिन सिद्धिन्छ, पुग्ने आर्यघाटमा हो, तिनको धेरै चिन्ता छैन मलाई। यो देशमा चिन्ता छ भने रासोपा नामको अर्को धुर्त, अर्को नटवरलाल, अर्को बुवासोले नेपाली जनतालाई ठग्दैछ। नेकपा एमाले र केपी ओली चिन्न 34 वर्ष लाग्यो, प्रचण्ड चिन्न 15 वर्ष लाग्यो, शेरबहादुर एन्ड कम्पनीहरू चिन्न 34 वर्ष लाग्यो। रासोपा भन्ने नाम गरेको पार्टीलाई चिन्न 15 महिना काफी हुनुपर्छ आजको 21औं शताब्दीमा। हेर्नुहोस्, आज देश खरबको सहकारीले थिलथिलिएको छ। यहाँ जीवी नाम गरेको एउटा पात्रा खडा गरेर सहकारीको सञ्जाल बनाएको रहेछ। म छोटोमा भन्न चाहन्छु, रवि लामिछाने सूर्यदर्शन नामको सहकारी लगायत देशका महत्त्वपूर्ण नाकाका सहकारीबाट 82 करोड बिना धितो, जबकि सहकारीमा निजी कम्पनी, त्यो एउटा निजी कम्पनीमा सहकारीको पैसा लान पाइँदैन। अवैधानिक ढङ्गले धितो नराखी पैसा लिने भनेको ठगी हो। 82 करोड ठगी, ठगी गरेको पैसाबाट फर्चुनर गाडी, महँगो तलब भत्ता, 15% को सेयर। अनि यसको प्रमाण भन्छ, प्रमाण खोइ भन्छ, प्रमाण नष्ट गर्ने ठाउँमा गृहमन्त्री भएर बसेका छन्। अनि प्रमाण पुगेको 1 करोड 80 लाख कम्पनी रजिस्ट्रार कार्यालयमा छ। अनि त्यहाँ प्रमाण पुगेको ल्याब चाहिँ छ नि त त्यहाँ भन्यो भने त्यो त व्यवहार मिलाउन भन्छन्। उनकी श्रीमती निकिता 50 लाख रुपियाँ पैसा लिने बिना धितो साई सहकारीबाट। उनका पार्टीका उपाध्यक्ष वर्तमान श्रममन्त्री डिपी अर्याल हाम्रो नयाँ कृषि सहकारीबाट 4 करोडभन्दा बढी ठगी गर्ने। उनीले उपाध्यक्षको पद छोड्दा 26 जनाले सहकारी विभागमा पैसा झिक्न पाइएन भनेर उजुरी दिएका छन्। उनकै पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, जसले 1 करोड सूर्य दर्शनबाट लिएका छन् र एक कृषि सहकारीमा उनी पनि सञ्चालक छन्। यसरी एउटै पार्टीका ग्याङका ग्याङ गिरोहहरू मोज पनि गरे, भोज पनि गरे, विदेश सैर पनि गरे, सुपुर्दगी नहुने मलेसिया जस्ता देशहरूमा लगेर डिपार्टमेन्टल स्टोरहरू खोले। अनि अब राजनीतिमा नलागे भ्रष्टाचारीमा जेल गइन्छ, ठगीमा। यो देशमा कर्मचारी लेभलसम्मलाई मात्रै जेलको यात्रा हुन्छ, राजनीतिमा पुगेपछि त देशको अभ्यासै छैन, ऊ त बच्छ। अब कसको कुरा? मेरो सहकारी ठगी कुरा गर्ने, क्यान्टोनमेन्ट खोल्ने हो, क्यान्टोनमेन्ट भनिदिन्छन्। सहकारीको कुरो उठाउने, वाइट बडी खोलिदिउँ। सहकारीको कुरो उठाउने, गिरिबन्धु त्यो खोलौँ कि ओम्नी खोलौँ कि यति खोलौँ कि न्यारो बडी खोलौँ कि पशुपति जलहरी खोलौँ, पत्रकारितामा बसेर ठग्न पल्किएका सब थाहा छ कमजोरी। यसरी एकपछि अर्को दर्जनौँ भ्रष्टाचारमा मिलीभगतमा बार्गेनिङ गरेर देश लुटिराख्दा यो देशका पीडितहरूका आवाज बनेर उदाएको दुर्गा प्रसाईलाई एरेस्ट गर्न, पक्राउ गर्न यो सरकार उद्यत छ। तपाईँहरूलाई एउटा कुरा भन्छु, आज तपाईँहरू सुन्नुभएको होला, पहिला पहिला केपी ओलीले प्रचण्डको पार्टी भनेको बाख्रा हो बाख्रा, म त हात्ती हो भन्थे। त्यो बाख्राको टाँगो मुनि हात्ती छिर्यो। हात्ती किन छिर्यो थाहा छ तपाईँहरूलाई? दुर्गा प्रसाई अभियानको कारणले छिर्यो। जब देशभर दुर्गा प्रसाईले 6 दर्जनभन्दा बढी तस्करहरूको फिल्म देखाइदिए, अहिले पनि हेर्नुहुन्छ तपाईँहरूले फिल्म, त्यो फिल्ममा देखाएका तस्करमध्ये 90% केपी ओलीका थिए। केपी ओली स्वयं पनि गिरिबन्धु र भ्यू टावरहरूका थिए। तत्काल पक्राउ पर्नुपर्ने केपी ओली र अरबौँ झ्याम पारेका तिनका तस्करको संरक्षणका लागि प्रचण्डसँग गएर टाङमुनि छिरे। अनि रवि भाइ तिमी पनि सहकारीमा पर्नेवाला छौ हिँड बाबु भने तिनलाई पनि कमल थापा र लिङ्गदेनको लाइनमा लगाइदिए। रवि आफू पनि बाँच्नु थियो, टाङमुनि छिरे। अनि रविलाई एउटै मात्र तपाईँहरूले नीति तथा कार्यक्रम संसदबाट घोषणा भएको देख्नुभयो, जुनसुकै कालयुगका जोसुकै भ्रष्टाचारलाई समाइनेछ। जसले न्यु खोज्छ, जसले सहकारीको कुरा उठाउँछ, त्यति बेला त्यो फाइल खोल्छु भन्ने त्यो सहमति हो। र कसैले कसैको कुनै कालखण्डको भ्रष्टाचारका फाइल नखोल्ने पनि त्यो सहमति हो। म अन्तमा यो सरकारलाई चुनौती दिन चाहन्छु, दुर्गा प्रसाईले लाइसेन्स लिएर राखेका अङ्गरक्षकहरूलाई एरेस्ट गरेर बन्दुक खोसियो, न्यायालयले छोडिदियो, गृहमन्त्रीले त्यसको पछिपल्ट छानबिन गर्छौँ, देशको कानुनलाई मिचेको देखियो। ए देशका सबैभन्दा निमुखा र पीडित जनताका अरबौँ रुपियाँ ठगेर सञ्जाल बनाएर 24 घन्टामा सरकारले ल्याउन सक्छ भनेपछि आज हजारौँ घन्टा हुँदासम्म जीवी राईलाई नेपालमा हाजिर नगराएर केवल दुर्गा प्रसाईलाई कसरी एरेस्ट गर्न सकिन्छ भनेर एक सूत्रीय एजेन्डा बनाएर योजना बुनिरहेका छन्। खबरदार, दुर्गा प्रसाईलाई एरेस्ट गर्ने सपना त के छुने मात्रै सोच्नुभयो भने देशका सबै कुखुरा चोर बाख्रा चोरलाई भरेको जेल खाली गरिदेऊ। जेलभर आन्दोलनको घोषणा म गर्दछु। यही जनअदालतबाट राष्ट्रिय सहकारी ठगलाई पुर्जी काट्दछु। यही जनताको माझबाट जनताको अदालतमा सहकारी ठग लगायत दर्जनौँ भ्रष्टाचारका प्रकरणका दर्जनौँ नेताहरूलाई पुर्जी काटेको छ। बहस सुरु भएको छ। नेपाली जनताको शक्ति पुगेको दिनमा नेपाली जनताको अदालतले निर्णय गर्नेछ, तिम्रा आयु छोटो भइसके है भन्दै म यो देशको हिरा, यो देशको पुँजी सन्दीप लामिछानेलाई तत्काल रिहा गर। यो देशको बौद्ध धर्मको मैत्रेय धर्मको गुरु रामबहादुर बोम्जनलाई तत्काल रिहा गर। तमाम महिलाहरू आमा बुवाहरूको आज पनि मन चहराएको छ। निर्मला बलात्कार पछिको हत्यामा एक महिनाभित्र खोज्छु भनेर डिङ पिटाएका रवि लामिछानेलाई केले रोक्यो? तत्काल निर्मला पन्त लगायतका देशभरका महिलाहरू पीडितमा परेका व्यक्तिहरूको आयोग बनाएर तत्काल छानबिन गर भन्दै यो देशमा सेयर लगानी गर्नेहरू 62% 62 लाख व्यक्तिले सेयर लगानी गरेका छन्। आज राष्ट्र बैंकको गलत नीतिको कारणले 62% सेयर लगानी गर्नेहरू डिप्रेसनमा छन्। तत्काल यो देशको सबैभन्दा भ्रष्ट र आज सहकारी मलाउनलाई गलत नीति बनाएका केपी ओलीका भरौटे होली राष्ट्र बैंकका गभर्नर, जसले यो देशको वित्तीय अराजकता फैलाएका छन्, दोष अभियान यो नागरिक अभियानलाई लगाउने, जसले देश बचाउँदैछ त्यो अभियानलाई दोष लगाउने, देशमा वित्तीय अराजकता फैलाउँदैछ केपी ओलीका गोठाला, यो देशका राष्ट्र बैंकका गभर्नरलाई खबरदारी गर्दै म नेताहरूलाई चोख्याउने, सामान्य कर्मचारीहरूबाट पैसा आर्जन गर्ने को नाममा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्षलाई पनि तत्काल राजीनामा दिन म दबाब दिँदै तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियान मात्रै अब नेपाली जनताको उद्धारको, नेपाली जनताको वैकल्पिक शक्ति हो। त्यसैले यो देशका हरेक राजनैतिक पार्टीमा बसेका मन चढाइरहेका साथीहरू आश र त्रासबाट मुक्त भएर तमाम बुद्धिजीवीहरू आउनुहोस् र यो देशका तमाम आमा दिदीबहिनीहरू जाग्नुहोस्। हामी नजागी, हामी नउठी, हामी नजागी, हामी नउठी यो देश सिरिया बन्नबाट बच्ने छैन। के देश खरानी भएपछि उठ्ने, के देश मरिसकेपछि उठ्ने? अलि अलि भई धुकधुकी छ। यही बेला देश जागौँ भन्दै मेरो वाणीको विश्राम दिन चाहन्छु।
जय राष्ट्रवादको अभियान म तक्र्याउन चाहन्छु। अब म यहाँहरूलाई एउटा प्रश्न गर्न चाहे। यो प्रश्न तपाईहरूको लागि। अब यहाँहरू जति पनि यो अनुहार मञ्चमा देखिएका छन्, सबैको अनुहार अहिले निराशपन छाएको छ, खुसी कसैकोमा छैन। म एउटा प्रश्न गरेँ, तपाईहरू देश रोज्ने या दल रोज्ने? मैले आवाज कम सुने, सबैजना हात उठाउनु त, देश रोज्ने कि दल? धन्यवाद। वास्तवमा गङ्गा चौधरी पनि हिजोको दिनमा कुनै पार्टीको झोल बोक्ने नेता थियो होला। झोला बोक्दै हिँडे। हाम्रा अग्रज भनाउँदाहरूले जे जे भने त्यही त्यही मैले गर्दै हिँडेँ। जे जे भने, जे जे पुस्तकमा लेखे, जे जे आफ्नो विधानमा बनाए त्यही त्यही अनुरूप मैले गर्दै हिँडेँ। म सानै अवस्थादेखि कुनै दलको झोला बोकेर हिँडेँ, तर दुई पटक मैले सदनमा बसिसक्दाखेरि देशको अवस्था कसरी यो अवस्थामा पुर्याउँदैछन् भन्ने कुरा म एउटा भुक्तभोगी हो। म सबै कुरा बुझेको छु। आफ्नो माताहातमा भयो भने, भएन भने कानुनलाई संशोधन गर्ने, यदि आफ्नो माताहातमा छ भने कठोर निर्णय गरेर अगाडि बढ्ने। आज हाम्रो देशको राजनीति कस्तो भएको छ म यहाँहरूलाई बताउँछु। आज हाम्रो देशको अवस्था कस्तो छ भने एकजनासँग लगन गाँठो गर्ने, एङ्गेजमेन्ट गर्ने, अर्कोजनासँग बिहेबारी गरेर जाने, तेस्रो व्यक्तिसँग हनीमुन मनाउन जाने। आज हाम्रो देशको राजनीति यो अवस्थामा पुगेको छ। म अस्ति इन्डियामा जाँदा, एउटा धार्मिक कार्यक्रममा जाँदा इन्डियामा पनि यस्तै, कस्तो नेपालको राजनीति है, ऐसा ऐसा करता है नेता लोग, अपने क्या कहते हैं, अपने अस्तित्व के लिए, अपने कुर्सी के लिए अपने माता पिता को भी, अपने माँ बहन को भी बेच्ने में पीछे नहीं पड़ते हैं भनेर त्यहाँका इन्डियनहरूले भन्न थाले हामीलाई कसरी हेप्छन्। यो हेपाइबाट बस्नको लागि पहिले हामी आफ्नो माटोलाई रोजौँ। सबभन्दा ठुलो, दलभन्दा ठुलो हाम्रो माटो हो, हाम्रो भूमि हो, हाम्रो राष्ट्रियता हो, हाम्रो धर्म हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। गङ्गा चौधरी भनेको एउटा हिन्दू नारी हो, तर आज छिमेकी राष्ट्र माटो भूमि त बेचे बेचे, यहाँसम्म कि हाम्रो धर्म संस्कार पनि बेची खाए आफ्नो स्वार्थको निम्ति। म एउटा राजपरिषद ठाई समितिका सभापति हुनुहुन्थ्यो स्वर्गीय परशुनारायण चौधरीको बुहारी। आज हिजोको दिनमा म एउटा राज परिवारसँग जोडिएकै कारणले गर्दाखेरि मेरो घरमा बम पड्काए 55 झ्याले दरबार गोबरडिहामा गएर हेर्नुहोस्। हिजोको दिनमा राजाको विरुद्धमा मलाई पनि ढुङ्गा हान्न लगाएकै हुन्, मैले पनि ढुङ्गा हानेकै हो।
तर म गलत थिएँ त्यतिखेर, मैले इतिहास पढेको थिएन। राजाहरूलाई हामी गाली गर्यौँ, ढुङ्गा हान्यौँ, तर शाहवंशीय राजाले के बिगारेका थिए? देशमा 10 वर्ष शासनकालमा 212वटा कल कारखाना खोलेका थिए, देशलाई केही हदसम्म आत्मनिर्भर बनाएका थिए। आज हेर्नुहुन्छ भने यी अपराधीहरूको अखडा बन्न गएको छ यो देश, जो आफूलाई महामहिम ठान्छन्, आफूलाई नेता ठान्छन्। आज हेर्नुहुन्छ भने तिनीहरू हिजोको दिनमा जापान जस्तो, थाइल्यान्ड जस्तो, बङ्गलादेश जस्तो राज्यले हाम्रो देशबाट कागज लगेर पैसा छाप्थ्यो। आज हामी आफ्नो छोराछोरी पढाउनको निम्ति भारतबाट कापी कलम किन्ने अवस्था बनाए। कसले बनायो? यही राजनीतिक गठबन्धनले बनायो। त्यसको विरुद्धमा पनि हामी लाग्नुपर्ने जरुरी छ। दैनिक हामीलाई उपभोग्य सामान धागो कपडा सिलाउनको लागि बुटवल कारखाना हेर्नुहोस्, आज जीर्ण अवस्थामा छ। भिरकुटी कागज कारखाना हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नजागे कहिले जाग्ने, अब नउठे कहिले उठ्ने, अब नजुटे कहिले जुट्ने, अब नलडे दिनदिनै मर्नुभन्दा एकै दिन अब आर कि पार आन्दोलन गर्न जरुरी छ। यो अवस्था चेन्ज नभएसम्म, यो व्यवस्था चेन्ज नभएसम्म हाम्रो अवस्था चेन्ज हुने छैन। हिजोको दिनमा 10 वर्ष शासनकालमा मलाई 24 घन्टा बन्दी बनाए माओवादीहरू, बन्दी बनाए। तर हाम्रा दाजुभाइहरू 17,000, म हाम्रो प्रहरी प्रशासनका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, म पनि एउटा प्रहरी परिवार हो। म एउटा प्रहरी परिवार भएकै कारणले गर्दाखेरि म 24 घन्टा माओवादीको अपहरणमा परेँ। 5 लाख एउटा पुलिसको तलब कति थियो? 8,000 9,000 त थियो, तर 9,000 तलब खाने प्रहरीको परिवारले 5 लाख कहाँबाट ल्याउँछ? भ्रष्टाचार गरेर कसरी तिनीहरूलाई चन्दा दिन सक्थ्यो? चन्दा दिन नसकेकै कारण मलाई 24 घन्टा अपहरण गर्यो। आज मैले भन्छु, प्रचण्ड हामीलाई, हाम्रो छोराछोरीलाई मारे, विदेशीहरूको इसारामा हाम्रो देशलाई कब्जा गर्नको लागि, हामीलाई देशलाई अनुनय बन्दी बनाउनको निम्ति उनले आफ्नो छोराछोरी पक्ष पोषण, आफ्नो नातावाद कृपावाद लाद्नको लागि आज त्यो ठाउँमा पुगेका छन्। आज हेर्नुहुन्छ भने म दाङ जिल्लाको एउटा बासिन्दा भएको कारणले म के भन्न चाहन्छु भने, राप्ती नदीको बगरमा गएर हेर्नुहोस्, सबै राप्ती नदीको बगरमा 32वटा क्रसरहरू छ, त्यो पनि अवैधानिक। त्यही माओवादी र नेपाली काङ्ग्रेस एमालेका नेताहरूको के भन्छ त्यो क्रसरमा सेयर छ। आज हेर्नुहुन्छ भने खुट्टामा चप्पल नहुने माओवादीका नेताहरूको यही घोराईमा हेर्नुहोस्, 4-4 5-5 तल्लाको मन्जिल छ, त्यो कहाँबाट आयो? यो सबै तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। हेर्नुहोस्, मेरो गाउँको घरको अगाडिको बाटोबाट हिँड्ने नेताहरूको म 4 तलाको घर देख्छु यहाँ। तिनीहरूको अवस्था कस्तो थियो, तर आज उनीहरूको व्यवस्था कति राम्रो भएको छ। त्यो व्यवस्था आम नेपाली जनताको हुनुपर्थ्यो, तर त्यो भएन। त्यस कारणले हाम्रो देशको दुर्भाग्य हो। आज हाम्रो दिनधारे मातृभूमि रोइराखेको छ, तर हामी अझै पनि नेकपा जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर नारा लगाउँदैछौँ। हामी कतिसम्म निच छौँ भन्ने कुरा नेतालाई गाली गर्नुभन्दा त कहिले कहिले म आफैलाई पनि गाली गर्ने गर्छु। चुनाव आउँछ, हामी एक बोतल एक गिलास रक्सी र हामी एक चोक्टा मासुमा आफूलाई बेच्छौँ। अनि हामी कस्तो सुशासन खोज्छौँ? भोलिको दिनमा हामी सुशासन खोजेर हुन्छ? हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने, पहिले आफ्नो मूल्य आफूलाई पहिचान गर्नुहोस्। आफूलाई पहिचान गरिसकेपछि मात्रै हामी यो भूमिको रक्षार्थको निम्ति अगाडि बढ्न सक्छौँ। आज हेर्नुहुन्छ भने लघुवित्त दिदीबहिनीहरू रोइराखेका छन्, मेरो घरमा आउँछन्, मेरो यति पैसा खाइदियो, यति पैसा लुट्यो, यहाँ तिर्नु छ, मेरो घर घेर्न आइराखेको छ, मेरो घरमा आउँछन्। त्यस कारणले गर्दाखेरि आज नेताहरूको लागि हेर्नुहोस्, अब रवि लामिछानेको कुरा आयो। रवि लामिछाने आफै सहकारी ठग, अनि कसरी के भन्छ सहकारी पीडितहरूलाई न्याय दिन्छन्? यो कुरा पनि हामी बुझ्नु पर्यो। आफू बच्नको निम्ति आज गृहमन्त्री बनेका छन्। अनि के भन्छ हाम्रो यो अनुसन्धानलाई प्रभावित पार्ने रणनीतिको साथ अब ठुला माछा ठुला माछा, साना माछा पनि छोडिदिए। हाम्रो गृहमा के भन्छ पूर्व सभामुख कृष्णबहादुर महरा, उहाँको पहिले पहाडमा घर थियो, अहिले यहीँ छ। यो हाम्रो धारपानी जाने रोडमै छ उहाँको घर। हिजोको दिनमा तिनीहरू कस्ता थिए हामी सबै देखिराखेका छौँ, सबै देखिराखेका छौँ। बिरामी त यही हाम्रो एउटा कारागार छ यहाँ दाङमा, गए हेर्नुहोस् कति बिरामी छन्, तिनीहरूलाई पनि छोड्नु पर्ने थियो नि। तर कृष्णबहादुर महरालाई चाहिँ छोड्ने, अरू चाहिँ के भन्छ बिरामी छैनन् यहाँ, तिनीहरूलाई पनि छोड्नु पर्यो, तिनीहरूलाई पनि घर पठाउनु पर्यो। हाजिरी हुने, उपस्थिति हुने, कोही मार्फत हुने। अनि त्यसपछि कति विभेदकारी नीति छ, कि कति विभेदकारी राज्य छ। त्यस कारणले गर्दाखेरि यो आम नेपाली जनता भुइँ मान्छेहरूको लागि यो देश रहेनछ। त्यसैले अब हामी व्यवस्था चेन्ज गरिकन सबै नेपाली जनताको अवस्था चेन्ज गर्नुपर्ने नितान्त आवश्यकता भएको हुनाले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति जगेर्ना गर्दै वैदिक सनातन हिन्दू राष्ट्र कायम हुने गरी हाम्रो संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र सहितको व्यवस्था ल्याउनु पर्ने जरुरी भएको हुनाले गर्दाखेरि तपाईँ हामी उठ्नुपर्ने जरुरी छ। र शिवसेना नेपालमा गङ्गा चौधरी किन गयो? म एउटा धर्मप्रति आस्था राख्ने महिला हो, म बाबा जय गुरुदेवको चेला हो। मेरो धर्मावलम्बीहरू यो नेपालमा लगभग हामी 60,000 छौँ। म नेपाल राष्ट्रको महिला अध्यक्ष हो। बाबा जय गुरुदेव मानव धर्म विकास संस्था भनेको हिन्दू धर्म नै हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना जति पनि राष्ट्रवादीहरू छौँ, जति पनि राष्ट्रियता चाहने व्यक्तित्वहरू छौँ, जति पनि सङ्घ संस्थाहरू छन्, सबजना एक ढिक्का भएर दिन दिनै मर्नुभन्दा एक दिन वारकी पार आन्दोलन गरौँ। काठमाडौँमा सधैँ दिन मर्नुभन्दा एकै दिन मर्नको लागि सबैजना तयार हौँ भन्ने कुरा राख्दै राष्ट्रको लागि, धर्मको लागि शिवसेना नेपाल जिन्दाबाद भन्दै सबै नेपाली जनताहरूको बीचबाट म ओझेल पर्नुभन्दा पहिले जय देश जय नरेश भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।